हरिओम शान्ति प्रसन्न पाथिभरा पार्वती आमा जयकार होस् तिमीलाई। आजभन्दा मैले 15 वर्ष अगाडि माता लक्ष्मीको व्रत गर्थेँ, 12 वर्ष गरेँ। पार्वती आमा कहाँ जब 5 वर्ष अगाडि गएँ नि, आमाले मलाई के भन्नुभयो भने, अब तिम्रोमा शुद्धता छ शुक्रबार म बस्छु, मलाई शुक्रबार पञ्चामृत स्नान गराऊ भन्न। पहिला त सानो उहीँबाट ल्याएको मूर्ति थियो। भगवान कहिले मूर्तिमा बस्नुहुन्न कि, भक्ति साधना ज्ञान सत्य मार्गीमा बस्नुहुन्छ है। मेरो आमाले 5 फिटसम्मको मूर्ति खोज्नु भएको थियो, तिमी 5 फिटको ल्याउ न भन्नुभएको थियो। अब हामी त्यति बेला आसन पनि बसेका थिएनौँ है, यसरी पूजा खुवाउला पनि भन्नेन कि। जब आमा बस्दै जान हो त अब यहाँ बिरामी ओसार्नुभयो, बिरामीले दिएको भेटीको त पूजा खुवाउनु पर्यो। 111 दीप औँसी पुण्य घिउको होम हुँदा हुँदै अब बागमती नदीमा अघोरी शिवजीका उग्र रूपले पनि अब होम खान थाल्नुभयो। महादेवी जय जयकार होस् तपाईँलाई। अनि उहाँले भन्नुहुन्छ कि जसले भगवानको सत्य ज्ञान पाए नि उसले ज्ञान बाँड्छ होइन, घमण्डी गर्दै गर्दैन, अरूले लगाएको खाएको निन्दा गर्दैन, कसैको शिरको मैत्र पाउमा झर्ला, कसैलाई पाउको जुत्ता शिरमा जाला, हिँड्दा मनुष्य हो भइहाल्छ। त्यसको जसले निन्दा गरेको छ त्यो मान्छेले कहिल्यै पनि परमात्माको ज्ञान पाएन है त, आफूलाई मयुम भन्छ भन्नुहुन्छ। कसैले तिमीलाई अपमान गर्ला, तिमी त्यो हामीले बोक्नेछौँ, उसलाई सजाय दिने भाग हाम्रो हो भन्नुहुन्छ। आखिर उनैका सन्तान हुन् होइन, कोही पापी हुन्छन् कोही घमण्डी हुन्छन्, उनै शिव र पार्वतीका सन्तान। अब मेरो पार्वती आमा नै रानी, जयकार होस् गौरी। अब हाम्रो पार्वती आमा नै रानी हुनुहुन्छ भने शिव बाबा नै राजा हुनुहुन्छ। मेरो शिव बाबा र राजा प्रभुले विश्वमा सबै सन्तानलाई ज्ञान दिनुहुन्छ है त। किनभने राजा मेरो लागि शिवको पूर्ण रूप हो भने पार्वती आमाको पूर्ण रूप रानी हो। अब हेर्दै जाउँ, विश्वमै चल्छौँ भन्न कुनै नेपाल मात्रै होइन। र नेपाल धनी चाहिन्छ है मलाई, राजा प्रभु र पार्वती आमा रानी, मलाई मेरी नेपाल आमा नि एकदमै धनी, प्रकृतिकी हावा जस्तै धनी हुनुहुन्छ नि, कर्मको धनी चाहिए, मूर्ति बनाउने धनी होइन है त। मूर्ति बनाएर पूजा त मनको मन्दिर बनाउनु पर्छ। हेर्नुहोस्, घरमा 10 जना परिवारले मनको मूर्ति बनाउन सक्नु पर्यो कि, अनि पछि बल्ल राम्रो हुन्छ। महादेवी शान्ति हुनुहोस्। अनि पछि घरमै देवी देवताको वास गर्नु पर्यो, घरमा मरेका आत्मा मान्नुपर्छ, पितृहरूलाई औँसी पुर्ने, आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार देवता भन्ने, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखका देवता हुन्। तिनमा के के गर्नुपर्छ गर्ने। जयकार होस् गौरी। घमण्ड रहित हुने, आफै उब्जाएका खानाहरू खाने, कृषक भन्दा ठुलो कोही छैन भन्ने, हस्पिटलका सुई भन्दा ठुलो कुटो कोदालो हलो हो भनेर अगाडि बढ्यो भने मनुष्य गरिब हुँदैन। बाउबाजेले गराएका कर्ममै विकास गरौँ भन्नुहुन्छ। अनि अर्काको देखे सिकी गर्यो भने गरिब होइन्छ। मागौरी प्रसन्न है त। अब मलाई चाहिँ त्यसरी भन्नुहुन्छ क्यारे होइन। अब आमालाई नाना लाउनुपर्छ है त आमा। अब गाजल लगाइदिने, टिका लगाइदिने। अनि उहाँले भन्नुहुन्छ यदि सत्य परमात्माले ज्ञान पाएको छ भक्तिमा भने उसले घमण्ड गर्दैन, कसैलाई निचा गर्दैन, अरूलाई निचा गराएर आफू मै हुँ ठुलो हुँ भनेर बोल्दै बोल्दैन। जसलाई अरूलाई जित्न छ, जसले अरूलाई घमण्ड गरेर अरूलाई हराउनु छ, त्यसले मात्रै अरूको निन्दा गर्छ भन्छन् मेरी माई। प्रसन्न पाथिभरा उनी हुन् शिवकी प्यारी पार्वती आमा रानी माता, भोले बाबा राजा महादेव प्रसन्न। मलाई रातो पहेँलो सेतो कालो वस्त्र लगाउनु, तिमी निलो पनि लगाउनु, हरियो पनि लगाउनु भनेर मलाई उहाँले सिकाउनु भएको। एकचोटि तिमीले नै किनेको बहुमूल्य वस्त्र पनि हामीलाई दिनु भन्नुहुन्छ है त। देवीहरू त धेरै राम्री हुने हो रे नि त है त। देवीहरू धरती आमा रे दुखी, धरती आमाले त भन्नुहुन्छ फाटेको कपडा 3 ठाउँ सिलाएर लगाऊ, तिमी गरिब हुँदैनौ, आफ्नो माटो कोरेर खाऊ, तिमी गरिब हुँदैनौ, आफ्नो जन्म ठाउँ छोडेपछि दुःख पाइन्छ, त्यसैलाई विकास गर भन्नुहुन्छ फेरि धरती आमा है त। मलाई आमाहरूले ज्ञान दिइरहेको हुन्छ। धरती आमाले त भन्नुहुन्छ एउटा धोतीलाई 3-4 ठाउँ सिलाएर लगाउन गरिब भइँदैन भन्नुहुन्छ। जगतनाथ जय परमेश्वरी। अब के बाँकी भयो हजुरले लगाउन? गाजल, टीका, तिलक, लिपस्टिक, प्रसन्न पाथिभरा है त। उहाँलाई शुक्रबार स्नान गरियो। जगतनाथ स्वामी प्रसन्न, जगतका स्वामी खुसी हुनुभयो अरे आफ्नी पार्वतीलाई मैले स्याहार सम्हार गरेर। मसक्क हाँस्नुभयो है। उहाँ कहिलेकाहीँ रिसाउन पनि बम हुनुहुन्छ, कहिलेकाहीँ गालामा कालै कालै आमा उग्र हुनुहुन्छ। उहाँ पार्वती आमाले 5चोटि काली लिएर यहाँ चाहिँ अब काली महाकाली शमशान कालीको सम्म शक्तिलाई नचाउने उहाँ, किनभने नराम्रो शक्ति भस्म गर्नलाई है त। महादेव प्रसन्न, राम्रो शक्ति मात्रै चलोस् रे के यो धरतीमा। यहाँ चाहिँ अरू नराम्रा शक्ति पनि चलाएर मान्छेहरूले गरेका छन्। मनको मन्दिर बनाए है भन्नुहुन्छ। हा परमेश्वरी चिटिक्क पर्नुभयो। जयकारोस् गौरी देवीलाई। अब मैले चाहिँ परमेश्वरीलाई पहेँलो, सेतो, रातो तिलक चाहिँ लगाइदिएँ। मेरी परमेश्वरी रानी, कालिका पाथी भरा पञ्चकुमारी रानी, सबै सन्तानलाई ज्ञान बुद्धि भरिदिनुहोस्। कर्म आफै गरेर खानेछन्, कर्म मूल्यवान छ। डाक्टर, हलो जोत्ने, कृषक, वैद्य सबै बराबरी। हे पार्वती माता, आगो जतिकै शक्ति छ, माटो त्यतिकै शक्ति छ, वायु त्यतिकै शक्ति छ, सूर्य त्यतिकै शक्ति छ, माटो ढुङ्गा हावा पानी सबै शक्ति छन्, अग्नि कोही यी तुलना हुँदैन भने मनुष्यको के को तुलना गर्छौ? हे मनुष्य, मेरो छोरा डाक्टर पढो भनेर कृषकका छोराछोरीलाई हेला नगर्नु। प्रसन्न पाथिभरा। यदि तिम्रो छोरा डाक्टर किन पढ्यो, कृषकले उब्जाएको स्वस्थ भोजन खायो भनी डाक्टरको सुई हान्नु पर्दैन। प्रसन्न पाथी भरा। आमाले भन्छन् है मलाई, हलो जोतमै हलो गोरु पालम किन गरिब भइन्छ र आफ्ना बाजाबारी, तैपनि गङ्गा आमाले फेरि गङ्गा आमालाई कलीले खायो। मागौरी शान्ति हौ। हामी सबै मनका मन्दिर बनाऊँ, गङ्गामा आइहाल्नुहुन्छ नि। पापी, क्रोधी, लोभी, लालची, अर्काको रिस राग किन गर्ने? अब अमेरिकाले विकास गर्यो त गर्यो त, हाम्रा नेपालका पनि धरती आमाका छोराछोरीले गरेका भए के हामी यस्तो हुन्थ्यो र? कामै काम दिया भए सबैले गर्थे। गर, जसले भ्याउँछ उसैले गर्ने हो। धरती आमा छोराछोरीको दिमाग कहाँ गएको? जयकारोस्। शिवको उग्र रूप नेपालमा भैरव रूप बालेनलाई चल्याहा भने अमेरिकामा ट्रम्प, डोनाल्ड ट्रम्पजीलाई चल्याहा। चलाउनुहोस् विश्वमा शिव पार्वती भैरव रूप। काम गर्ने हो सत्यमा, शान्तिमा, शुभमा, पूर्णमा, कली शक्ति भस्म। हामी मानवसँगै छ है त। गौरी शान्ति हुनुहोस्। प्रसन्न पाथिभरा। मेरो वचन आमालाई मन पर्यो रे कि, मेरो परमात्माको वचन हो है त। मेरो शरीरमा एउटा मानव मूर्ति छ कि उसैले बाँचेकी छु कि। देवता कहाँ छस् भन्नुहुन्छ नि, यो चार कुनामा देवता छन्, सरसफाइमा देवता छन्, भोजनमा देवता छन्, बोलीमा वचनमा देवता छन्, तपाईँको कर्ममा देवता छन्। गौरी जयकारो, सरसफाइमा देवता छन्, आचरणमा देवता छन्। घरमा कोही गरिब होला रे, पिट्नोला, घृणा गर्नोला, कोही होचा होलान्, कोही काला होलान्, कुनै बुहारी गरिबकी आउलिन् रे, भोलिदेखि आँखा बटार्दै गयो भने हेर त्यस घरमा कलीले बास गरौँ भनेर जाने हुन्छ। तिमी अब सुखी कहिले हुँदैनौ, अब तिम्रा कलीले राज गर्नेछ, सत्य नष्ट हुँदै जानेछ। मागौरी शान्ति हो। प्रसन्न पाथिभरा। कर्म मूल्यवान छ। त्यो मोटो सुई डाक्टरको लाख रुपियाँ सुई लाउनु भन्दा कुटो र कोदालो सुई रोज न तिमी। तिमी स्वस्थ भोजन खाऊ, आनन्दितले बिताऊ, घर परिवारलाई प्रेम गर। पति र पत्नीको जस्तो शक्ति ठुलो कुनै देवी देवताको शक्ति छैन। माता पिताको शक्तिभन्दा ठुलो कुनै देवी देवता छैन। दिदी बहिनी दाजु भाइ आफन्ती मित्र छरछिमेकी देश राष्ट्र विश्वको जस्तो शक्ति यहाँ कुनै देवी देवताको छैन। देवी र देवता हेर त, तिमी के सूर्यसँग मूल्याङ्कन गर्न सक्छौ? पृथ्वीसँग, वायुसँग, अग्निसँग, गङ्गासँग। हे मानव, तिनले गर्दा तिमी बाँचेका, सधैँभरि सत्य आचरण गर, तिमीलाई तिनले बचाउनेछन् भन्नुहुन्छ मेरो परमात्मा। कस्तो लाग्यो आमा? प्रसन्न पाथिभरा। ठिक लाग्यो रे आमालाई। गौरी जयकारोस्, यसै भन्दै जानुहोस् भन्नुहुन्छ। प्रसन्न पाथिभरा म खुसी भएँ भन्नुहुन्छ पार्वती आमा। जगतनाथ प्रसन्न, जगतको नाथ पनि खुसी छु, जगतनाथ प्रसन्न, जय जयकारोस्।
भस्म, नराम्रो शक्ति भस्म होस् भन्नुहुन्छ है त। हरिओम शान्ति परमात्मा।